नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। संसदीय सुनवाई विशेष समितिले प्रमुख निर्वाचन आयुक्तमा डाक्टर अयोधी प्रसाद यादवलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकले यादवमाथि सुनवाई गर्दै नियुक्तिका लागि बाटो प्रशस्त गरेको हो। संवैधानिक परिषदले यादवलाई गत मङ्सिर 22 गते नियुक्तिमा सिफारिस गरे पनि सुनवाई समिति गठन नहुँदा नियुक्ति प्रक्रिया अगाडि बढ्न सकेको थिएन। सुनवाई लगत्तै बसेको समिति बैठकले उहाँको नाम अनुमोदन गर्दै सम्बन्धित निकायमा पत्राचार गरेको समिति सदस्य समेत रहेका कंग्रेस सांसद प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा कायम मुकायम प्रमुख निर्वाचन आयुक्त यादवले मुलुक संघीयतामा गइसकेकाले आयोगको क्षमता सोही अनुसार विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कागजी मतपत्रको व्यवस्थाले विदेशमा रहेका नेपालीहरू मतदान गर्न छुट्ने गरेको तथा बदर मतको संख्या अत्याधिक हुने गरेको भन्दै उहाँले आफ्नो कार्यकालमा विद्युतीय मतदानको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकको सुरुमै धारणा राख्दै समिति सभापति कुलबहादुर गुरुङले आगामी दिनको कार्ययोजनाबारे जानकारी गराउन यादवलाई बोल्ने समय दिनुभएको थियो। यादवले विगतमा आफ्नो कामको फेहरिस्त प्रस्तुत गर्दै नेपालमा हुने हरेक प्रकारका निर्वाचनलाई स्वच्छ, पारदर्शी र प्रभावकारी बनाउन आवश्यक कानुनको निर्माण, आयोगको क्षमता वृद्धि लगायत विषयमा बढी ध्यान दिने उल्लेख गर्नुभएको थियो। आफू विरुद्ध परेका दुईवटा उजुरी भने निराधार भएको दावी गर्नुभएको छ। सो कार्यक्रममा समिति सदस्यहरूले यादवमाथि विभिन्न जिज्ञासा राखेका थिए। सोलुखुम्बुको चौरी खर्कमा पहिरो खस्दा आधा दर्जनभन्दा बढी घरमा क्षति पुगेको छ। अविरल वर्षासँगै गैराती खसेको पहिरोले दुईवटा घर बगाएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। अरू 6वटा घरमा क्षति पुगेको छ। पहिरोका कारण केही स्थानीय बासिन्दा विस्थापित भएका छन्। उद्धारका लागि लुक्ला स्थित श्रीदल नेपाली सेनाको गुल्म र इलाका प्रहरी कार्यालयबाट टोली घटनास्थलतर्फ गएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
हर घर सब घरको रोजाइ पहिलो, स्वाद यस्तो हरेक परिवारको परिकार स्वादिलो। सेन्चुरी मसला शान हो खानाको, सेन्चुरीको स्वादसँग बस्छ माया खानेको।
सेन्चुरी मसला, जे पाक्छ मिठो पाक्छ, दुगढको उत्कृष्ट उत्पादन।
मलाई सबैले सोध्छन्, तपाईँले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ, तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ चक्रपथ सुधार योजनाले कलङ्की स्थित आकाशे पुलसहित सडक अतिक्रमण गरी बनाइएका भौतिक संरचना 15 दिनभित्र हटाउने निर्देशन दिएको छ। चीन सरकारको अनुदान सहयोगमा काठमाडौँ चक्रपथको पहिलो चरणको सुधार कार्य कलङ्कीदेखि कोटेश्वरसम्म भइरहेकोले सो सडक खण्डमा अतिक्रमण गरी बनाइएका सबै संरचनालाई हटाउन योजनाले सरकारवाला निकायलाई निर्देशन दिएको हो। सो सडक खण्डमा सर्भिस लेन समेत गरी 8 लेनको सडक विस्तार हुने भएकाले सडक विभागको स्वामित्वमा रहेको सडक सीमा भित्रका सबै भौतिक संरचना आजको मितिले 15 दिनभित्र हटाउन योजनाले सार्वजनिक सूचना जारी गरेको छ। तोकिएको म्यादभित्र त्यस्ता संरचना नहटाइए सार्वजनिक सडक ऐन 2031 बमोजिम जुनसुकै बेला कलङ्कीको आकाशे पुलसहितका सडक अतिक्रमण गरी बनेका सबै संरचना भत्काइने चक्रपथ सुधार योजनाले जनाएको छ। अमेरिकाको टेक्सास राज्य स्थित डालासमा भएको प्रदर्शनका क्रममा गोली चल्दा 5 प्रहरी अधिकारीको मृत्यु भएको छ। 6 जना घाइते भएका छन्। घाइतेमध्ये केही प्रहरी उच्च अधिकारी समेत रहेका छन्। गत बुधबार प्रहरीले चलाएको गोली लागि लुजियाना र मिनेसोटा राज्यमा अफ्रिकी मूलका दुई व्यक्ति मारिएपछि त्यसको विरोध गर्दै डालासमा प्रदर्शन भइरहेको हो। सो क्रममा लुकेर बसेका बन्दुकधारीले प्रहरीमाथि गोली चलाएका थिए। गोली चलाएको आशंकामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शनमा हजारौं सर्वसाधारण सहयोगी भएको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शन भएको स्थानमा विस्फोटको पनि आवाज सुनिएको प्रत्यक्षदर्शीले बताए पनि पुष्टि भने हुन सकेको छैन। हवस्, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।